लाइभ करावन वीरगंज में।
यो हेर्न सक्नुहुन्छ वीरगञ्जको मेन रोडको अवस्था र यो मेन रोडमा पुरै एकदम पानी लागेको अवस्था छ, पुरै मेन रोड नै डुबिसकेको अवस्था छ।
रिपोर्टिंग करे।
हेर्न सक्नुहुन्छ तपाईँले वीरगञ्जको अरू ठाउँको त हामी के भनौँ, यो मेन रोडमै पुरै पानीले एकदम तराबोर अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ वीरगञ्जको यो मेन रोड, यो मेन रोडमा यस्तो पानी लागेको छ। अब यो माहौललाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? वीरगञ्ज महानगरपालिकाले विभिन्न समयमा हामीले नाला सफा गरेको छौँ र तयारी पूर्व तयारीमा छौँ भनेर भन्ने जुन अवस्था थियो, यस्तो पानीहरू मेन रोडमै यस्तो जलमग्न भएको अवस्था हेरेर त्यो तयारीमा केही चुक भएको जस्तो यहाँ लाग्छ। किनकि हेर्न सक्नुहुन्छ यो मेन रोडको अवस्थामा यस्तो बाटोमा पुरै पानी लागेको अवस्था छ र यस्तो बाटो पुरिएको अवस्थामा पानीले पुरेको अवस्था जुन छ, अब धेरै ठाउँमा त ट्रोल गरेर वीरगञ्जमै नाउ चलाउने अवस्था आइसकेको छ भनेर पनि धेरै सोसियल मिडियाहरूमा ट्रोल आउँदैछ। यहाँ हेर्न सक्नुहुन्छ यो मेन रोडमा यसरी पानीले पुरै पुरिएको अवस्था छ, पानी नै पानी छ। यो हामी मेन रोडबाट पावर हाउस चौकदेखि अहिले हामी मुरलीसम्म आएको छौँ र यो मुरलीसम्म आउँदा आउँदा यस्तो पानीको अवस्था छ। र यो अवस्थालाई हामी तपाईँको घन्टाघरसम्म पुग्दा कस्तो अवस्था हुन्छ त्यो पनि हेराउँछौँ। र यो मुरलीको चौकबाट पनि यदि तरकारी बजारतिरको माहौल हेर्नुहुन्छ भने उतातिर पनि त्यस्तै पानी लागेको अवस्था हुन्छ, त्यो पनि माहौल तपाईँहरूलाई हामी हेराउँछौँ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पुरै एकदम तराबोर र डुबेको माहौल। यहाँ तरकारी बजार र यो पनि तरकारी बजारमा पुरै पानीले तराबोर भएको अवस्था तपाईँलाई हामी हेरायौँ। यो सँगसँगै यो मेन रोडहरूमा विभिन्न ठाउँहरूमा पुरै पानीले पुरिएको अवस्था छ र यो मेन रोडको अवस्था यस्तो भइसकेपछि बाहिरको अवस्था कस्तो हुन सक्छ तपाईँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ। र यो अनुमानसँगै तपाईँहरूले सतर्कता पनि अपनाउन एकदम आवश्यक रहेको पनि हामीले हेर्दछौँ। किनभने मेन रोडहरू सँगसँगै विभिन्न नालाहरूमा विभिन्न साना जुन गलीहरूभित्र रहेका घरहरू जुन छन्, पुरानो घरहरू जुन छ, त्यो पुरानो घरहरूको भित्र पानी पस्ने अवस्था छ र अहिले पनि धेरै घरहरूमा पानी पसिसकेको अवस्था छ।
हेलमेट बानी
र यस्तो माहौलमा तपाईँले आफ्नो यदि कुनै पनि ठाउँमा तपाईँको लागिरहेको छ कि पानी पस्न सक्छ या तपाईँको बसेको घरहरू कोठाहरू यदि अलिक खाल्टोमा छ भने त्यहाँ सतर्क भएर बस्नुहोला र तल भएको सामानहरूलाई माथि पनि तपाईँहरूले राख्न सक्नुहुन्छ।
रिपोर्टिंग करता नहीं रिपोर्टिंग रिपोर्टिंग।
र अहिलेको यो हामी वीरगञ्जको मेन रोडको माहौल तपाईँहरूलाई दृश्याउने क्रममा छौँ र यो मेन रोडको माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ। अविरल वर्षाको जुन छ त्यो एकदम अविरल वर्षा बर्सिने क्रम जारी नै छ र अहिले रुक्ने माहौल हामीले हेरिरहेको छैनौँ। जुन अहिलेको माहौल छ यो माहौललाई हामी दृश्याउने क्रममा छौँ तपाईँहरूको माझमा र हामीलाई सहजीकरण गरिराख्नुपर्छ चन्दनजीले। चन्दनजीको सहजीकरणले यो भिडियो तपाईँहरूको माझमा हामी पुर्याउने क्रममा छौँ र हेर्न सक्नुहुन्छ मेन रोडको यो अवस्था। मेन रोडमा भएको छेउछाउको पुरै नालाहरूमा पनि पानी पुरै भरेर बाहिर समेत लागिसकेको अवस्था छ। केही ठाउँहरूमा सफा भएर पनि नसफा भएको जस्तो भयो कि कहीँ महानगरपालिका चुकेको जस्तो भयो कि यस्तो पानी लाग्ने क्रम जारी छ। नत्र वीरगञ्जको माहौलमा यस्तो पानी लाग्ने क्रम विगतको समयमा त्यति पानी नलाग्ने कन्डिसनमा पनि अहिले कन्डिसनमा विभिन्न ठाउँहरूमा र मेन शाखा जुन रोडहरूको त कुरा छोडौँ, मेन रोडहरूमा पनि पानी लाग्ने क्रम जुन छ त्यो हेरेको छौँ हामी। र अहिले हामी जिल्ला प्रहरी कार्यालय पुगिसकेका छौँ। जिल्ला प्रहरी कार्यालयको अगाडितिरको माहौल तपाईँहरूलाई हेरिरहेका छौँ र जिल्ला प्रहरी कार्यालयमा पनि पानी पसेको अवस्था हेर्न सक्नुहुन्छ, पुरै जलमग्न भएको अवस्था। र यो सँगै हामी फेरि अगाडि बढ्ने क्रम निरन्तर जारी छ र माहौल जुन छ तपाईँहरूको माझमा हामी दृश्याउने क्रममै छौँ। र अब कस्तो माहौल छ यहाँको, पानीको अवस्था कस्तो छ त्यो तपाईँहरूको माझमा हेराउने क्रम जारी छ। र वीरगञ्ज सञ्जाल निरन्तर रूपमा तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणदेखि लिएर समाचारहरू विगत 8 वर्षदेखि सम्प्रेषण गर्दै आएको अवस्था छ। हेर्न सक्नुहुन्छ शाखा गलीहरूमा पुरै पानी लागेको अवस्था छ र हामी यो प्रत्यक्ष प्रसारण जोडिरहेको छौँ तपाईँहरूको क्रममा। र अब आउने दिनमा वीरगञ्ज सञ्जाल तपाईँहरूको माझमा विभिन्न समयमा प्रत्यक्ष प्रसारणहरू लिएर आउने नै छ।
र विभिन्न समयमा तपाईहरुको माझमा यो प्रत्यक्ष प्रसारणहरू सँगै विभिन्न समाचार सम्प्रेषण गर्दै हामी तपाईहरुको माझमा जानकारीमूलक सूचनाहरू पनि लिएर आउने नै छौँ। र अहिले यो घण्टाघर हामी पुग्ने क्रममा छौँ र घण्टाघरको माहौल हेर्न सक्नुहुन्छ। हावाको पनि अवस्था जुन छ एकदम तेज रहेको छ। जो जहाँ छ त्यहीँ बसेको अवस्था छ। पानीहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो घण्टाघर हो र घण्टाघरको रोडको छेउमा पुरै एकदम पानी जलमग्न भएको अवस्था छ। घण्टाघरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र घण्टाघरको हेर्न सक्नुहुन्छ यो मेनको भयो अवस्था। र तपाईँलाई हामी अब एकछिनको लागि वीरगञ्जमा धेरै ट्रोल हुने ग्रिन सिटीको अवस्था हेराउँछौँ तपाईँहरूलाई। साइड।